This program sponsored by PWP Norvic International Hospital, Kathmandu, Thapathali.
मन त मन नै हो नि, धनले त्यो तृष्णा कहाँ मेट्छ र? म त बाबु हो अनि म आमा। सन्तानले दिएको वैभवले मेरो तनलाई सुन्दर बनाउला, सामाजिक वैभवलाई बनाउला, तर हाम्रो मन त मन नै हो नि। सन्तानलाई सधैँ परदेशमै मनले कहाँ मान्छ र?
च्याउँतो लाग्छ, चाँडो आयो एकदम छोराछोरीको बाहिरको याद लाग्छ, जम्मा भएर बस्ने कहिले होला त, आउलान् भनेर आश गर्दा गर्दा पर्खिँदा पर्खिँदै जाने बेला हुन्छ, कहिले हुने रहेछ र एकै ठाउँमा त जिन्दगी यस्तै रहेछ क्यारे भने जस्तो चिन्ता।
आखिर मन त मनै हो नि। हामीले जति पनि बाबुआमालाई भेट्यौँ, उहाँहरूको एउटै पीडा, भौतिक सुख सुविधाले ढाकिदिएका छन् सन्तानहरूले, तर मन भने खाली। यिनै यस्तै बाबा आमाको कथा हो मेरा बा आमा।
पितु शतगुणं मातु गौरवेणातिरिच्यते भन्ने यो न्याय लगाएर माता पितरौ भनेर राखियो।
हामीलाई त बाबु कसो छ भने अहिलेसम्म अब छोराछोरीको छोराहरूको बच्चा बच्ची थोरै नै छन् हाम्रो आँखालाई। अब ठुलोको नि भर्खर एउटा मात्रै भयो, अब छोरी 6 वर्ष भइसक्यो फेरि भएको छैन। अब माइलो छोराको पनि एउटा छोरी एउटा छोरा, पहिलाको छोरो दुई तिनवटा छोराहरू भइदिए हुन्थ्यो, तिन चारवटा छोरा एउटा छोरी, छोरी त बरु एउटै भए नि हुन्छ, छोरा चाहिँ तिन चारवटा भइदिए हुन्थ्यो जस्तो लाग्छ हामीलाई।
जहाँ पनि भन्ने बेला चाहिँ भन्ने छोरीले फेरि छोरै धेरै भन्ने।
उनीहरूले चाहिँ अब धेरै चाहना छैन। भगवान्ले जन्म दिएपछि जसरी नि हुर्काउन कर लगाइहाल्छ, त्यो नपुग्ने भन्ने कुरा हुँदैन। एउटा भएको कस्तो होला भरे परान्तुमा बा लो भन्नुहोस् त, धेरै भयो भने कस्तो होला, चार पाँचवटा भयो भने अथवा तिनवटासम्म मात्रै नि भयो भने एउटा नआयो भने अर्को आउला, अर्को नआए अर्को आउला, एउटाले माया नगरे नि अर्कोले गर्ला।
होइन, अब यस्तो हुँदो रहेछ।
सहारा के
अब बुवाको पाला नि के भयो भने यिनीहरू तिनटै हुन्थे।
एउटा मात्रै हुँदाखेरि त।
अनि यहाँ अलिक बुवालाई चाहिँ अब व्यथाले अलिकति आक्रमण गर्न लाग्यो भनेपछि मैले बोलाएँ, आयो एउटा, अनि पालो गरेर आए यिनीहरू सबै आएर भेटे। मलाई चाहिँ चिन्ता अरू केही छैन, अब यो कान्छाको बिहा गर्न पाएँ अनि त्यहाँबाट अब त्यो जति लेखिएको छ त्यति हुन्छ, अब म त्यस्तो पिर लिइरहने नि होइन। अनि यहीँ भएको जस्तो त अब टाढा भयो भने त मनमा त अलिकति त भइहाल्छ है, नहुने होइन। तर के गर्ने, देशको परिस्थिति नै यस्तै परेको छ। अब यहाँ केही गरौँ भन्दाखेरिमा पनि तिनीहरूलाई चाहिँ बाटो पाएको छैन, किनभने यहाँ यहीँ नै केही गर्ने भनेर एउटा चाहिँ कम्पनी दर्ता नै गरेर राखेको छैन यिनीहरूले, त्यत्तिकै पैसा तिरिरहेको छन्, तर त्यो अनुसारको माहौल यहाँ सिर्जना गर्न सकेका छैन।
नर्विक इन्टरनेसनलको PWP अर्थात् प्यारेन्ट्स वेलनेस प्लान प्रवासमा बस्ने सन्तानहरूले नेपालमा बस्नुहुने आमा बाबालाई दिने उत्कृष्ट उपहार।
म लन्डनमा बस्छु, मेरो आमा बुवा नेपालमा बस्नुहुन्छ, तर मलाई उहाँहरूको कुनै चिन्ता छैन।
म अमेरिकाको बस्टन सहरमा बस्छु, तर के गर्नु, मन त नेपालमै छ। सधैँ बुवा मुवाको चिन्ता, तर अब म ढुक्क भएकी छु।
म अस्ट्रेलियाको सिडनीमा बस्छु। मम एन्ड ड्याडसँग। मेरो हजुरबुवा अनि हजुरआमा नेपालमा बस्नुहुन्छ, तर हामीलाई कुनै चिन्ता छैन।
म अमेरिकामा बस्छु र मेरी आमा नेपालमा बस्नुहुन्छ, तर उहाँको बारेमा मलाई कुनै चिन्ता छैन।
यो हो PWP। तपाई विश्वको जुनसुकै ठाउँमा भए पनि तपाईको आमा बाबुको स्वास्थ्य र खुसीको जिम्मा अब हाम्रो। यसैले नर्विक इन्टरनेसनल हस्पिटल तपाई जो आफ्नो आमा बाबुको चिन्तामा हुनुहुन्छ तर विदेशमा तपाईको कर्तव्य र मायाको सारथीको लागि PWP parents wellness plan.
छोरीहरू धेरै धेरै धन्यवाद।
Thank you Annu Anjali छोरी।
Thank you छोराछोरी।
हेर्नुहोस् न, उहाँहरू कति खुसी हुनुहुन्छ। PWP भनेको यही हो।
हाम्रो सेवा हरेक महिना घरमै स्वास्थ्य परीक्षण, प्रत्येक 3 महिनामा हस्पिटलमा र हरेक 1 वर्षमा सम्पूर्ण स्वास्थ्य परीक्षण। यति मात्र होइन, जन्मदिन वा अन्य उत्सवमा पनि तपाईको साथ दिनेछौँ। अब हरेक तपाईको जिम्मेवारी हाम्रो दायित्व। PWP with Norvic International Hospital.
जसरी उहाँको छोराछोरीहरू ढुक्क हुनुहुन्छ, तपाईँहरू पनि ढुक्क हुन चाहनुहुन्छ भने प्लिज जोइन विथ अस।
हाम्रो सम्पर्क टेलिफोन 00977 014258554 वा 4218230, मोबाइल 9801247075। हाम्रो वेबसाइट www.norvikhospital.com, email pwp@norvikhospital.com।
हरेक हप्ता हामी त्यस्ता आमा बाबाको मनको पीडालाई खोज्ने गर्छौँ, सन्तानहरूसँग टाढा बस्दाखेरिको पीडा। हामी धादिङको अति नै दुर्गम क्षेत्रमा बस्ने मान्छे हौँ। न त्यहाँ कुनै स्कुल थियो न कुनै सुविधा। सन्तानको भविष्यप्रति हामी चिन्तित थियौँ। हामी चाहन्न थियौँ कि हाम्रा सन्तानले धेरै दुःख गर्न नपरोस्। त्यसैले अर्को बिरानो सहर चितवन पस्यौँ छोराछोरीको अध्ययनकै लागि। पुर्खाले छोडेर गएका अथाह जमिन, आफू खेलेको हुर्केको त्यो प्यारो गाउँ सबै छोडिदियौँ।
हामीले बाल्यकाल त्यहीँ बितायौँ र केही त्यहाँ हामीले हजुरबाको उसबाट केही शिक्षा पहिलाको वेदहरू यस्तो पढ्ने ओर्ने गर्दै आयौँ है। त्यहाँबाट यताउति पढेपछि केही मैले परीक्षा सम्बन्धी जाँचहरू पनि दिएँ र 18 सालमा मैले माघ 28 गते, फागुन 28 गतेसँग विवाह गरेँ। त्यसपछि केही समयपछि बच्चा बच्चीहरू भए है। दुईटा छोरी छन्, तिनवटा छोरा छन्।
म त बाबु मनलाई जिउँ तिउँ थामे। मलाई मेरा छोराहरूको भविष्यको बढी चिन्ता थियो। उनलाई भने निकै गाह्रो भयो सुरुका केही वर्ष, तर बिस्तारै उनी पनि रमाउन थालिन्।
अनि त्यहाँबाट मलाई चाहिँ कस्तो लाग्यो भने अलिकति पिछडिएको ठाउँ, त्यस्तामा मात्रै हामी बसेपछि भविष्यमा बालबच्चाको पनि पढाइ पुर्याउनलाई अलि अप्ठ्यारै पर्छ जस्तो लाग्यो। त्यस सिलसिलामा म चितवन गएर बसेँ। चितवन गएँ। चितवन जाँदाखेरि कति भने 39 साल असारमा गएको, यिनलाई रुवाउँदै लिएर गएँ। न यिनीहरूलाई चाहिँ जान मन परेको थिएन है। गएँ अनि केही वर्ष त्यहाँ बसेपछि होइन हामी अब जाने त फेरि उहीँ पुरानै ठाउँमा फर्क्यौँ भनेपछि अह नजाने भन्न थालिन् फेरि है। त्यसरी चाहिँ उ भयो र अब यी छोराहरूलाई पढाउने ओर्ने काम चाहिँ चितवनमै भयो। तिनै भाइले चितवनबाटै चाहिँ डिप्लोमा पास गरे। त्यहाँबाट उच्च शिक्षा चाहिँ यहीँ काठमाडौँमा आएका हुन् सबै। त्यसरी चाहिँ अध्ययन भयो। छोरी दुईटाको चाहिँ अलिकति दुःखको कुरा, तिनीहरूले पढ्न जाँगर लगाइदिएनन्। मैले नपठाए होइन स्कुल है, र चितवनमै विवाह भयो तिनीहरूको। अलि हेर्दाखेरि चाहिँ मैले भेदभाव गरेर चाहिँ छोरीलाई अलिकति पढाइमा कन्जुसाइ गरे हो कि जस्तो देखिन पुग्यो, तर मेरो भावना त्यो होइन।
छोराछोरीलाई पढ्न राखियो। माइलोलाई कक्षा 2 मा भर्ना गर्नुपर्ने, भर्ना त गरियो, तर कक्षा कोठा भने भैँसीको आल बस्ने जस्तो हिलो पानी पानी। मन पटक्कै मानेन। 2 कक्षाबाट 3 कक्षामा लगेर भर्ना गरे। फेरि बिचरा माइलो निकै गाह्रो भयो त्यसलाई।
सबैको यो दुई भाइको भन्दा माइलो छोराको अलि कडा स्वभाव छ। जे पनि उसले आँट्न सक्ने गर्न सक्ने क्षमता छ कि छन त सबैको छ, तर पनि उसको चाहिँ धेरै नै छ अझ।
बच्चामा पनि त्यस्तै, सानो बेला जस्तो छ त्यस्तै भएर जाँदो रहेछ। सानो बेलामा पनि नबोल्ने, धेरै नबोल्ने, साधु बोल्दै नबोल्ने, आफूलाई खानेकुरो भाग लाएर यहाँ राखिदिए दाजुभाइलाई, तँलाई छैन भनेर अर्काले खोसेर लग्यो भने पनि किन लए, मैले खान पाइनँ, किन दिएँ भन्ने खाले होइन कि अर्काले दियो भने नि दियो सकियो, ऊ चुप्पो लाएर बस्ने।
त्यो मात्रै होइन, यिनीहरू चाहिँ दाजुभाइ मिलिया देख्दा अरू गाउँले नै दङ पर्थ्यो,
दाजुभाइ फेरि साह्रै मिल्ने हाम्रो त्यो यो बाबु त अलि सानै,
त्यति मिल्थ्यो तिनीहरू। त्यति बेला यो अलि सानो
ठुलो र माइला साह्रै नै मिल्ने, जे गर्न पर्यो भाइलाई सोध्ने उसले, फेरि ठुलोले त्यो माइलालाई सोध्ने, बाबु भाइ भनाइ नै बोली नै भाइ हो, भाइ तँ के गर्छस् म के गर्ने ल भन्, तपाईँ यो गर्नुहोस् म यो गर्छु। अनि दाजुभाइ नै भएर गर्ने यो, खालि भाइले भन्ने हो दाजुलाई।
म बाउ भए पनि त्यो दिन सम्झिँदा अझै पनि मन कटक्क खान्छ। तर धन्न मेरा छोराछोरीहरू जस्तो ज्ञानी बुझकी खै कसैका छन् जस्तो लाग्दैन। हुन त बाली राम्रो अर्काको, सन्तान राम्रो आफ्नो भन्छन्। अरूका सन्तान पनि राम्रै छन्, तर मेरा भनी उत्कृष्ट नै हुन्।
सबैले बाबुआमा भनेका यस्ता हुन् भनेर चिन्नुपर्छ बाबु, चिनुन्, पाउँदैनन् पाउँदैनन्।
यो होइन। अहिलेसम्म चाहिँ यो चाहिँ यस्तो यसले वास्ता गरेन भन्न चाहिँ कसैले पनि परेको छैन कुनैबाट।
बुढाबुढी ज्येष्ठ नागरिकलाई घरमा भएपछि सबैको माया गर्नुपर्छ के बाबु। आफू सासू ससुरा किन नहुन्, बाबुआमा किन नहुन्, जति आफूले आदर गर्यो भने उनीहरूले उति आशीर्वाद दिन्छन्। आफ्नो शाखा सन्तानलाई भरेसम्मलाई पुग्छ नि आशीर्वादले।
बाली राम्रो अर्काको, छोराछोरी राम्रो आफ्नो, यो ध्रुव सत्य हो। हामी छौँ नर्विक इन्टरनेसनल हस्पिटलको PWP को साथमा। अब पालो एउटा सामाजिक सन्देशको।
म लन्डनमा बस्छु, मेरो आमा बुवा नेपालमा बस्नुहुन्छ, तर मलाई उहाँहरूको कुनै चिन्ता छैन।
म अमेरिकाको बस्टन सहरमा बस्छु, तर के गर्नु, मन त नेपालमै छ। सधैँ बुवा मुवाको चिन्ता, तर अब म ढुक्क भएकी छु।
म अस्ट्रेलियाको सिडनीमा बस्छु। मम एन्ड ड्याडसँग। मेरो हजुरबुवा अनि हजुरआमा नेपालमा बस्नुहुन्छ, तर हामीलाई कुनै चिन्ता छैन।
म अमेरिकामा बस्छु र मेरी आमा नेपालमा बस्नुहुन्छ, तर उहाँको बारेमा मलाई कुनै चिन्ता छैन।
यो हो PWP। तपाई विश्वको जुनसुकै ठाउँमा भए पनि तपाईको आमा बाबुको स्वास्थ्य र खुसीको जिम्मा अब हाम्रो। यसैले नर्विक इन्टरनेसनल हस्पिटल तपाई जो आफ्नो आमा बाबुको चिन्तामा हुनुहुन्छ तर विदेशमा तपाईको कर्तव्य र मायाको सारथीको लागि PWP parents wellness plan.
छोरीहरू धेरै धेरै धन्यवाद।
Thank you Annu Anjali छोरी।
Thank you छोराछोरी।
हेर्नुहोस् न, उहाँहरू कति खुसी हुनुहुन्छ। PWP भनेको यही हो।
हाम्रो सेवा हरेक महिना घरमै स्वास्थ्य परीक्षण, प्रत्येक 3 महिनामा हस्पिटलमा र हरेक 1 वर्षमा सम्पूर्ण स्वास्थ्य परीक्षण। यति मात्र होइन, जन्मदिन वा अन्य उत्सवमा पनि तपाईको साथ दिनेछौँ। अब हरेक तपाईको जिम्मेवारी हाम्रो दायित्व। PWP with Norvic International Hospital.
जसरी उहाँको छोराछोरीहरू ढुक्क हुनुहुन्छ, तपाईँहरू पनि ढुक्क हुन चाहनुहुन्छ भने प्लिज जोइन विथ अस।
हाम्रो सम्पर्क टेलिफोन 00977 014258554 वा 4218230, मोबाइल 9801247075। हाम्रो वेबसाइट www.norvikhospital.com, email pwp@norvikhospital.com।
फेरि पनि यहाँहरूलाई स्वागत छ। हामी खोज्छौँ मनका कुरा, जोडिएका मनसँग मनलाई। यो कथा तिनै जोडिएका मनहरूका हुन्। कथा अझै जारी छ। 3 छोरा 2 छोरीकी आमा। म धार्मिक आस्थामा हुर्केकी बढेकी। एउटा छोराले हाम्रो धर्म संस्कार अनुसार पढिदिए हुन्थ्यो भन्ने ठुलो इच्छा थियो। पुर्खाले दिएर गएका अथाह ज्ञानका भण्डारहरूलाई सम्हालिदिए हुन्थ्यो भन्थे पटक पटक।
जुन चाहिँलाई पढायो नि एउटा छोरालाई वेद पढाइदिए हुन्थ्यो नि, किन होला बा हजुरबा पण्डित भएर नि त्यतापट्टि चाहनै गरिदिनु भएन, गर्नु भएन भनिरहेको बेला बेलामा मैले।
त्यसो भए त्यसो मिलेन। कसरी मिलेन भने अब अहिलेको परिस्थितिमा यसको प्रबल बढेर आयो, वरिपरि छैन, अनि त्यस भएर त्यसमा छुट्टै लगेर त्यस्तो गर्नलाई पनि मिलेन।
तर कसैले पनि सुनिदिएनन्, उहाँले पनि सुन्नु भएन।
होइन,
सानो बेला काँचो माटोलाई त जता लाए उतै लाग्न परिहाल्यो नि यिनीहरू काँचो माटाले। गल्ती त बाहरूको हो नि, बा हजुरबाको
गल्ती भन्न नि मिल्दैन, त्यो परिस्थितिले मिल्न नि पर्यो। ठाउँ
गल्ती।
ठाउँ ठाउँ मिलेन नि त।
हजुरबा जिजुबा पण्डित, हजुरबा पण्डित,
अब हाम्रो पाला धेरै खर्च सर्च सामान बोकेर यिनीहरू पढ्न जान्थे, नजिकको विद्यालय त्यही थियो। अनि त्यो विद्यालय खुल्दै आयो नि यिनीहरू पाला त, अनि त्यो त्यस किसिमको भएन नि,
जिजुबा पण्डित, हजुरबा पण्डित, उहाँ बा पण्डित। एउटा छोरालाई पनि वेद यस्तो रुद्री वेदहरू नपढाइदिनु भएकोले मलाई त्यो किताब के होला भरे। हजुरबुवालाई त्यो आफ्नो शरीरको भन्दा त्यो किताबको बढी माया थियो, छोडेर जान परिगयो, सबैले परिहाल्छ एक दिन। यो छोराहरूले किताबको अब त्यतापट्टि भएन उनीहरूको पढाइ कसरी संरक्षण गर्लान् र।
मिलेन, अनुकूल मिलेन क्या ठाउँ। त परिस्थिति नमिलेपछि त्यसमा प्रेरणै गरेन,
हामीलाई त सानो बेलामा त हामीले भनेर केही हुँदैन थियो नि बाबु, हामी त थुरुर्र भएर हिँड्न पर्थ्यो, बस्न पर्थ्यो।
प्रेरणा नै गरिएन क्या परिस्थिति नमिलेपछि।
डरै डर, डरै डर, डरै डर, ससुराको डर, सासूको डर, श्रीमानको डर, डरै डर, डरै डरमा जिन्दगी 40-45 वर्ष डरै डरमा बितेको हो। के भन्ने, ठुलो छोराले चाहिँ चिन्ता नगर्नुहोस् हजुरबा, किताबको संरक्षण म गर्छु भनेर हजुरबासित भनेको छ।
तैपनि म हरेक दिन छोराछोरीलाई सम्झेर हरिनाम जप्छु।
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भजौँ हरिको नाम, भजौँ हरिको नाम, पृथ्वीमा जन्म लिम भजौँ हरिको नाम, भजौँ हरिको नाम, भजौँ हरिको नाम, पृथ्वीमा जन्म लिम भजौँ हरिको नाम, भजौँ हरिको नाम, भजौँ हरिको नाम, पृथ्वीमा जन्म लिम भजौँ हरिको नाम, भजौँ हरिको नाम, भजौँ हरिको नाम, पृथ्वीमा जन्म लिम भजौँ हरिको नाम। भुल्न हुँदैन, भुल्न हुँदैन, भगवानको नाम जप्न भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, राम नाम जप्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, भगवानको नाम जप्न भुल्न हुँदैन।
3 छोरा 2 छोरी मध्ये छोरीहरूको विवाह भइसक्यो, यतै छन्। एउटी नातिनी हामीसँगै बस्छिन्, मायाको जीवन सहारा।
एकदमै मिस गर्नुहुन्छ होइन। फोनहरू त भइरहेको हुन्छ, उताबाट फोन आउँछ यता पनि गरिरहनु भएको हुन्छ, तर यस्तो चाडबाडहरू आउँदाखेरि अनि केही घरमा मिठो पाक्दाखेरि ए छोराहरू पनि सँगै भएको भए कति रमाइलो हुन्थ्यो भन्ने कुराहरू हुन्छ होइन। त्यही भएर पनि तिनटै मामाहरू बाहिर नै हुनुहुन्थ्यो पहिला। अनि अब बाआमालाई एक न एक न एकजना छोराहरू त चाहिन्छ, अब बुढेसकाल लागिसक्यो भनेर सानो मामा चाहिँ नेपाल आउनुभयो। अनि अब तिनजनाको माया अब एकजनाले नै दिइरहनु भएको छ भनौँ न, अब उहाँहरू बाहिर हुनुहुन्छ होइन, एकदमै मिस हुन्छ। फोनहरू हुन्छ, अब लाइभ भए जस्तो त हुँदैन, फोनबाटै अब न्यास्रो मेटिन्छ भनौँ न।
तिनै छोरा विदेशमा थिए, कान्छो भनी फर्कियो। हामीलाई नै सम्झेर ऊ अब जाँदैन रे, अलि हाम्रो बढी ध्यान राख्छ।
म पनि बाहिर गएको थिएँ होइन। म मुख्य आउनु चाहिँ अब दुई तिनवटा कारण थियो। एउटा मुख्य कारण चाहिँ म अब मेरो बुवा मम्मीमा एक्लै भनौँ न हुनुभयो, वृद्ध अवस्था पनि लाग्दै जानुभएको थियो। र मुख्य कारण चाहिँ मैले चाहिँ हामी तिनजना दाजुभाइ तिनैजना दाजुभाइ चाहिँ बाहिर बसिराखेको अवस्था। अब एकजना मान्छेले त बुवा आमालाई नहेरेर त भएन होइन, बुढाबुढीलाई त्यत्तिकै छोडेर त भएन। एउटा हाम्रो नेपाली संस्कृति अनुसार त्योभन्दा पनि मानवताको होइन, मान्छे भएर जन्मिसकेपछि जसले आफूलाई जन्म दियो हुर्कायो ती वृद्ध बुबा आमा बाबुलाई चाहिँ प्रति, आमा बाबुप्रति चाहिँ हाम्रो केही कर्तव्य हुन्छ। उनीहरूलाई वृद्ध अवस्थामा खुसी दिने, सकेको सहयोग गर्ने र वृद्धावस्थालाई सकेसम्म सहज रूपमा त्यो जीवनलाई होइन सार्थकता दिने। त्यसको कारणले पनि उहाँहरू बुढाबुढी भएको हुनाले उहाँहरूलाई हेरचाह गर्न, सपोर्ट गर्न पर्छ भन्ने मान्यताले म आएको हो। र अहिले आएपछि मैले के पाएको छु भने म कतिपय अवस्थामा कुनै काम उहाँहरूलाई परेको काम सघाउँछु पनि, नसघाउँदा पनि कमसेकम छोरो मसँग छ, उसले केही पऱ्यो भने उसले गर्छ होइन, जे जस्तो काम पनि सहयोग गरे पनि सन्चो बिसन्चो हेर्छ, केयर गर्छ भन्ने उहाँहरूलाई पूर्ण विश्वास छ र सकेको गरी पनि राखेको छु। त्यो कारण पनि उहाँहरू पहिलाभन्दा म उहाँहरूको चेहरा पढ्न सक्छु कि धेरै स्वस्थ हुनुहुन्छ होइन, अलि सन्तोष हुनुहुन्छ। जब म बाहिर हुँदाखेरि म पनि फोन गर्थेँ, यहाँ कुनै कुनै बेलामा आउँथेँ 4-6 महिना एक वर्षमा, त्यतिखेर अलिकति उहाँहरू भनौँ चिन्तित हुनुहुन्थ्यो या अलिकति अस्वस्थ हुनुहुन्थ्यो। त्यसको तुलनामा अहिले म यहाँ बस्न थालेपछि होइन, यहाँ भएको कारणले गर्दा सहयोग सरसहयोग र सँगै बस्दाखेरि जुन एउटा भनौँ न ढुक्क उहाँहरूलाई कि केही पर्दाखेरि छोरो मसँग छ, छोराले हेर्छ भन्ने आत्मविश्वासको कारणले गर्दाखेरि तुलनात्मक रूपमा भनौँ न स्वस्थ हुनुहुन्छ, सन्तोष हुनुहुन्छ। र मेरो आउनुको यहाँ फर्किनुको मुख्य कारण नै त्यही हो। र त्यो मानेमा चाहिँ म आफ्नो जुन उद्देश्य लिएर फर्किएको थिएँ त्यो सार्थक भएको महसुस हुन्छ र मलाई सन्तोष पनि लाग्छ त्यो मानेमा। त्यही अब विशेष गरी गर्न त सधैँ गरिन्छ, त्यहाँमाथि पनि चाडपर्व आउँदाखेरि दसैँ तिहार अरू स्पेसल होइन ओकेजनहरू, अनि उहाँहरूले भने जस्तै केही अब केही मिठो खाँदाखेरि रमाइलो उत्सव मनाउँदाखेरि चाहिँ अझै बढी सम्झना हुन्छ। किनकि चाडपर्वको महत्त्व त्यो हो जतिखेर चाहिँ परिवारको सबै सदस्यहरू सँगै भएर रमाइलो गर्न पाइयो भने झनै त्यसको माहौल होइन त्यसको सार्थकता झन् देखिन्छ। त्यो कारणले पनि त्यस्तो अवस्थामा बढी गर्नुहुन्छ। र अरू बेला पनि यसै पनि अब बाहिर धेरै वर्ष बसिसके होइन, आफ्नै देशमा आएर काम गर्दै हुन्थ्यो, काम मिल्दै हुन्थ्यो, तिमी त आयो होइन, उनीहरू पनि आए हुन्थ्यो, दाइहरू पनि आफ्नै सबै छोराहरू यहीँ भएर काठमाडौँमै बस्न पाए हुन्थ्यो भन्ने उहाँहरूको चाहना चाहिँ जीवन्त नै छ।
त्यस्तो त जेठा माइला पनि हाम्रो असाध्यै ख्याल राख्छन्। एक दिन फोनमा भेटिएन भने भोलिपल्ट गाली खानुपर्छ।
फोन गर्छन्, सन्चो बिसन्चो के छ कसो छ नि, फोन चाहिँ
खोज्छन्। अब हिजो फोन गरेको थियो उठाएन यहाँबाट भनेदेखि किन हिजो फोन किन नउठा भन्छन्, खोजी गर्छन्।
खोजी चाहिँ गर्छन्। छोराछोरीले फोन पनि गरेनन्, यसै टाढा भए उसै टाढा भए भन्न चाहिँ अहिलेसम्म परेको छैन।
त्यो माथि नि अहिले त के पहिला त्यो जापान गएको बेला, ठुलो जापान गएको बेला चाहिँ अहिले फोन नभएर अलि असुविधा थियो। अर्का घरमा गएर चाहिँ फोन कुरेर अनि त्यहाँबाट टाइम लिएर मात्रै गर्नु पर्थ्यो। पछि फोन आफूले ल्याइयो अनि त्यहाँबाट त्यो बेला फोनै नपाएर त्यस्तो भयो।
त्यो बेलाको बेला चाहना बेग्लै थियो नि। अहिले आफ्नो जान परिवार भएर पनि खोजेर
एक बाजी हामीलाई त्यति बेला चाहिँ धेरै दुःख भयो फोन राख्न नपाएर है। अनि
गर्छन् भन्ने कुरा पो आयो त अहिले।
अहिले चाहिँ त्यस्तो छैन। अहिले त आइप्याडहरू भइसक्यो, त्यसो भएपछि उनीहरूले चलाइहाल्छन्, गरिहाल्छन्।
तर उनीहरूको आफ्नै दुनियाँ छ। जेठो पहिले जापान बस्दथ्यो, अहिले न्युजिल्यान्डमै बस्छ। बुहारी र एउटी नातिनी पनि उतै छन्। उसको पनि आफ्नै व्यवसाय छ। पुर्खाले दिएको अथाह सम्पत्ति त्यत्तिकै अलपत्र छ, कसले गर्ने? छोराहरूले पनि राम्रै कमाएका छन्, तर पनि आफूले कमाएको धन र सिपले यतै आफै जन्मेको ठाउँमा आएर केही गर्दै हुन्थ्यो जस्तो लाग्छ। यति नै हो मेरो अन्तिम इच्छा।
अब छोराछोरी बाहिरबाट फर्किएदेखि यहाँ केही गर्न पाए हुन्थ्यो भनेर फर्किएर त्यस्तै योजना बाहिरको भन्दा कमी नभइकन गरिदिए र यहीँ भइदिए, स्वदेश फर्किदिए। उहाँ त्यति ठुल्ठुलो पैसा रकम खेलाइएको थियो, यहाँ यस्तो गाह्रो भयो भन्न नपरिकन चल्न सक्दिएदेखि आइदिएदेखि त्यति गर्न सक्दिए हुन्थ्यो भन्ने छ।
अब त्यहाँबाट चाहिँ केही आर्जन गरेको चिज ल्याएर चाहिँ यहाँ त्यसको सदुपयोग गर्न पाए हुन्थ्यो
बाहिर छोडेर आइयो, यहाँ आएपछि गाह्रो भयो, दुःख भयो भन्ने पनि नभइकन।
नजिक है। होइन, गर्नु त गरेका छन् यहाँ पनि। अब हामी भनौँ न, हाम्रो जुन पैतृक सम्पत्ति जग्गा जमिन हो त्यो चितवनमै छ, अहिले पनि छ है। जति त्यहाँबाट ल्याएको थियौँ, चितवन ल्याएर बिसाएको थियौँ, चितवन ल्याएर बिसाएको जग्गा त्यहीँ छ।
यहाँ छ छन् त नभएको होइन, यतिको सन्तोष मान्नुपर्छ, गरे भन्न पनि पर्छ। अब दुई चार रोपनी जग्गा टोखामा पनि छ, यहाँ छ है, यही सामकोसीबाट जाने बाटोमा पर्छ।
पितृ सम्पत्ति उहीँ छ चितवनमै।
अब यो यिनीहरूले गरेका हुन्। अब त्यो एक अर्कासित चाहिँ परिपूरक छ क्या यो कुरा। कसैले घर हेरेको छ भने कसैले उहाँ गरेको छ, त्यस्तै त हो।
अघि नै दाइ भाउजूले भनिसक्नुभयो होइन, छोराहरू नेपालमै आएर काम गरिदिएदेखि हामीहरूलाई समेत भनौँ न, अब उहाँहरूलाई त लाग्नु स्वाभाविकै हो, हामीहरूलाई समेत छोराहरू यहाँ आएर काम गरिदिएर गरिदिए हुँदो झैँ लाग्छ हामीहरूलाई पनि। ए हामीहरूसँग कुरा गर्दाखेरि दाइ भाउजूहरू कहाँ म बेला बेलामा आउँदाखेरि बाबुहरू बाहिर छन्, अब यस्तै अब भनौँ न नेपालमै आइदिएर बढी काम गरिदिए हुँदो भन्ने जस्तै कुराहरू गर्नुहुन्छ।
मन त आखिर मनै त हो नि, धनले कहाँ पुग्छ र? आमा बुबाको मन भौतिक सुख सुविधाले मात्र कहाँ चित्त बुझ्छ र? आजलाई यति नै। अर्को हप्ता फेरि यस्तै बुबा आमाका कथा लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म अर्चना शर्मालाई बिदा दिनुहोस्। नमस्ते।